Hello guys, welcome to back my channel.
यस्तो कठिन छ।
न्याउलीसँग।
हेलो हेलो, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। म पविता पुनमगर। आज चाहिँ म वनमा जाँदैछु। अहिले चाहिँ बिहानको 5 बजेर 30 मिनट गएको छ। हामी चाहिँ धकायो, न्युरो अनि तुसा टिप्न जाँदैछौँ वनमा। लगभग 4-5 घन्टाको बाटो जानुपर्छ या धेरै जानुपर्छ मलाई त थाहा छैन। म चाहिँ फर्स्ट टाइम जाँदैछु। के हुन्छ हेर्दै गर्नुहोला। आजको यात्रा धेरै कठिन हुनेवाला छ, तर रमाइलो पनि हुन्छ होला सायद, आशा गरौँ। धकायो, न्युरो, तुसा पाइन्छ कि पाइन्न त्यो पनि थाहा छैन, तर हामी जाँदैछौँ। के हुन्छ हेर्दै गर्नुहोला। हिँड्दैछौँ, यात्रा जारी छ। कतिखेर पुग्ने, आधी घन्टा भयो क्या हिँडेको होला। खै हाम्रो गाउँ, हामी त्यहाँबाट यहाँ आयौँ। अब यहाँ अहिले यस्तो बनाउनु भएको रहेछ। यहाँ अस्ति बनाउँदै हुनुहुन्थ्यो, आज त पुरा भइसकेछ। र हामी त्यहाँ बसेर त्यहाँबाट जान्छौँ हामी। यहाँ त मजाले हाम्रो गाउँ देखिँदो रहेछ नि। हाम्रो जङ्गलको बाटो सुरु भइसक्यो। कतिखेर पुग्ने थाहा छैन। यस्तो छ। खोरिया भन्नेमा आइपुग्यौँ। यहाँ त आहा के राम्रो देखिन्छ र। हाम्रो टोलीहरू
टोली नेताको हो।
आज ढोका त धेरै बोक्नु होला जस्तै हुनुहुन्छ गरेर हेर्दाखेरि त।
तर पाइन्छ कि पाइन्न थाहै छैन।
जाँदैछौँ। कति राम्रो देखिन्छ र हेर त ठाउँ। यहाँ कति राम्रो फुल फुल्छ अब असार साउनमा। पहिला यो भाइरल भएको थियो यो ठाउँ। यहाँ ठुलो मम्मी, हामी न्युरो लिन, ए के अरे तुसा लिन जाने। जाँदैछौँ। खोरिया भन्नेमा आइपुग्यौँ बल्ल। हामी धरहरका चौरमा आइपुग्यौँ। यो कति राम्रो ठाउँ रहेछ। उफ, साह्रै थाकियो गाइजहरू। तुसा धोकायो खान सजिलो रहेन रहेछ। म त कहिले आएको थिएन, आमा आन्टीहरू आउनुहुन्थ्यो। एकदम गाह्रो लाग्यो यस्तो घना जङ्गल। ओ my God. हामी बाटोमा छौँ। बाटोमा आउँदा आउँदै भोक लाग्यो, त्यही भएर यहाँ खाँदैछौँ। ल कस्तो भइरहेछ?
एकदम गाह्रो भइरहेछ नि, यहाँ खोरो भइरहेछ।
कालो तिमीलाई
एकदम गाह्रो भइरहेको छ।
ल माइजू।
हामी फर्स्ट सिँढीमा आइरहेको छौँ। कुप्रीमा।
अझ जान कति लाग्छ? हामी 1.5 घन्टा त आइसक्यो।
1.5 घन्टा लाग्छ।
भनेपछि 3-4 घन्टा लाग्ने रहेछ। ल आजको
तर चिउरा हो।
आज कसले धेरै ढोकायो तुसाले नै अहिले कम्पिटिसन हुन्छ लास्ट त। तिनजनामा म त सक्न, म र काले त सक्दैनौँ। तिनजनामा कम्पिटिसन हुन्छ लास्ट त।
कम्पिटिसन मैले जितेँ।
अहिले खोरिया गएर थाहा हुन्छ।
हेलो हेलो गाइस हो।
गाइसहरू, हामी
हामी प्रवेश गरिरहेका छौँ।
सिँढीमा प्रवेश अब एक घन्टापछि हामी मैरे पुग्छौँ। मैरे पुगेपछि तपाईँहरू समक्ष आउँदैछौँ। यो सिँढी।
अहिले मैरेबाट फेरि हामी चित्रेबी जाँदैछौँ, मालिका पुग्दैछौँ। दिनभरिको यात्रा गर्दैछौँ हामी। 5, 4, 4:30 बजे उठेर खाजा साजा खाएर हिँडेको गाइस हो।
के चाहिँ हो आन्टी हो?
पिले च्याउ गाइस।
च्याउ पाइयो च्याउ। ओहो गाइस, च्याउ पाउने हुन्छ। आहा, च्याउ पाइयो। मिठो हुन्छ नि यो त।
या तर
लानु राख्नु कहाँ? एउटा पनि खस्यो।
च्याउ च्याउ
गाइस, च्याउ आयो च्याउ लौ।
ल है गाइस, हाम्रो च्याउ टिप्ने कार्यक्रम जारी छ। या यहाँ माथि छ क्या, माथि पनि छ भने।
ल आइयो फेरि यहाँ च्याउ छ रे।
अलि अलि आयो। ए यहाँ ल। अनि अरू कहाँ पाइन्छ त? त्यो माथि वनमा धेरै पाइन्छ छ।
ए ना, ए यहाँ छ क्या नानी? ए यो के त आन्टी, यो त सेतो सेतो पो छ। ए यति, ए यति एउटा रहेछ। ए यहाँ रहेछ कहाँ? ए माथि रहेछ। ए वहाँ रहेछ। आमा आमा।
यस्तो खतरा। ए यस्तो वनमा नदुलेर पो रहेछ, पाइने रहेछ यहाँ त।
ए आएका गयो गयो गयो। ओ मर गया म त।
यहाँ त नानी नानी रहेछ।
अब ठुल्डरेनबाट हाम्रो मालिकाको सुरुवात भइसक्यो। कहिले कति घन्टामा पुगिन्छ थाहा छैन।
अब यता अर्को।
ओ गाइसो, यो च्याउ हो। यो प्लास्टिकमा च्याउ टिपेको। अब च्याउ अब तुसा र धोकायो कति पाउँछौ बेलुका तपाईँहरू समक्ष देखाउनेछौँ।
हामी चाहिँ
हेरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
यहाँ त नम्बर वान वान भला गरेर हो।
यस्तै। Hello guys, welcome to back my channel. आज चाहिँ मैले नयाँ भ्लग लिएर आएको छु भने हामी चाहिँ मालिका जान लागेको घरिटोकबाट।
के गर्नु जानु लागेको?
तुसा टिप्न र तुसा टिप्न जान लागेको भने धोकायो र तुसा आज कति टिप्नेछौँ भने हेर्नु सक्नुहुन्छ होला। हाम्रो पबिता दिदीको च्यानलमा लाइक र सब्सक्राइब र कमेन्ट गरिदिनु होला।
हामी यो भिरमा उग्लेर जाने रे।
गाइस
सन्ची जाने
यो भिरमा जाने रे क्या हो?
भिडियो।
भिडियो बनाउने चक्करमा। अमिलो। खै अमिलो? खै अमिलो? के को तर काले तिमी झन्। मलाई खोकी लाग्यो है बोलीमा। कहाँ? ए, त्यो नि अमिलो। हामी जाँदैछौँ। ए, म त जाँदैन यस्ता त। अत अबि अरू केटी त हिँड्न त। भाउजू त मजाले हिँड्नु रहेछ त भन्नुहुन्छ नि त बाबुले। छिटो हिँड्नु न, यहाँ भिडियो बनाइरहेको छु म। अलि राम्रो फुल फुल्न रहन्थ्यो यसको त। खै मलाई। ओ, चुल्ठे अमिलो। कसले खाने? एन्टीलाई। ए, म जान्छु कहाँ? भो, ओ, माथि भएछ त अमिलो। भो, लोट्दिन। लोट्नु होला, भो। यस्तो भिडमा। अबे, हामी यति धेरै जङ्गल। त्यहाँ। अब यहाँबाट हामी आयो यो सब जङ्गल काटेर। यहाँ। नै गर्छ यो। अब जाँदैछौँ अझै यता। कता छ है बाटो? त्यो यो पोन्थोक भयो करे। सबभन्दा देखिने। अबि। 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 हेर्नु न, कोही फेरि यहाँ यस्तोमा गएको हो, बियो। सन्चै आऊ है। ल, ल, ल। ल, अहिले लडे पनि गाह्रो हुन्छ। भिडियो भरे बनाउँछु म। यस्तो कठिन छ। कहाँ सजिलो छ र निङ्गो र च्याउ टिप्न। ए, होइन क्या। अमिलो टुसा टिप्न। आहा, कति राम्रो फुल। ए, टुसा पाइयो। फाइनल्ली यति हो। अब आउँदैछ बल्ल सुरु हो माथि जाने। बडा मुस्किलले हिँडेर यहाँसम्म सास फुस्किलासम्म हिँडेर टुसा। आया, मर गया। यति हो भेटेको। यो हो। अनि यो हो। यो हो। यो हो। फाइनल्ली यति टिपे।
यसरी खोज्ने रहेछ, मलाई थाहै थिएन। कोही ठाउँ त अलिक पाइँदो रहेछ, कोही ठाउँ त पाइन्न रहेछ, पाइन्न रहेछ। त्यही पनि बल्ल बल्ल खोजेर भए नि लानु पर्यो यसलाई।
ए, ढोकायो अनि टुसा बडा मुस्किलले पाएको यही नि। पाइँदै पाइन्न रहेछ भाइ। यस्तो अप्ठ्यारोमा जानुपर्ने रहेछ, त्यही पनि अझ पाइन्न के। यो ढोकायो हो, ढोकायो। खाँदा मिठो हुन्छ, टिप्नु धुने रहेछ।
हामी जाँदैछौँ। को मान्छे गयो कहाँ? ए, धोकायो आयो। धोकायो धोकायो धोकायो। हामी ढोका टिप्दैछौँ।
उतातिर एउटा छ दिदी, उता पर, उता पर नि छ सर दिदी उता।
यहाँ यहाँ यहाँ।
ल ढोकायो देखाइदिनु त।
गाइस धोकायो धोकायो वनमा। आहा के राम्रो यो फुल हो कि के हो यस्तो? त्यहाँबाट आइयो, यहाँ आइयो, यति वन काटेर आएको। अप्पो यो मौसम कस्तो छ? यो फुल चाहिँ लास्टै मन पर्यो, मन पर्यो। अनि यो फुल पनि कति राम्रो छ। यो ढोकायो, ढोकाएर तुसा हो यो। हामी जाँदैछौँ घर। एकछिन बिसाउन पर्यो। हामी बाटोमा आइसकेका छौँ फर्केर पनि। यता कुचो काट्दै हुनुहुन्छ आँगनमा हाल्ने,
किन लग्थ्यौ त अन्त उता?
आँगनमा हाल्ने कुचो।
म चाहिँ यता खेल्दैछु गाइस, यता हेर्नु।
यिनी चाहिँ खेल्दैछन्। एकदम थकाइ लाग्यो, बनैभरि डुल्यो पुरै बाबा, बहुत डुल्यो। अब यो कुचो बनाउँदै हुनुहुन्छ, अब सकेर अनि हामी निस्किन्छौँ। न्युरो त टिप्नै पाएनौँ, ढिला भइसक्यो, त्यही भएर हामी अब जाँदैछौँ।
ओइ
हामी जाँदैछौँ अब।
बताउनु।
यस्तोले यहाँ सिस्नेरी गाउँ, सिस्नेरी गाउँ। यो अबि के डर लाग्ने छ र भिड त, ओ भगवान्। हामी अब फर्क्यौँ। यो सिस्नेरी गाउँ, यो डल्ला कि के भन्ने हो, यहाँ भेडाघर रहेछ एउटा। यहाँ दुईजनाले बोक्नु भएको छ। ल कस्तो भयो दिनभरि डुल्दाखेरि?
एकदम थकाइ लाग्यो, गाह्रो भयो। अब धेरै धेरै अब यस्तो झिरेन भएर छिर्न गाह्रो भयो।
दुईजना यता, यहाँ तल खन्यो भने त सिधै सिस्नेरी। ल गएँ अब अहिले एकछिनमा खाजा खान्छौँ अनि निस्किन्छ। खाजै तिनचोटि आइसक्यो। ल ल आन्टी एउटा गीत गाइदिनुहोस् त।
गीत गाइदेऊ त भाउजू, गीत गाइदेऊ त दाइ। वनमा आएको बारेमा।
ए कि अनि बराबरी मान्छे।
धरखर्काको वन न्याउलीसँगै साह्रै रुन्छ मन।
भएन, म बिग्यो।
हामी जाँदैछौँ घर। हेलो हेलो,
हेलो गाइस, दिनभरिको आज यो हो हाम्रो।
खै त फर्किनुहोस् त, फर्किनुहोस् त, फर्किनुहोस् त।
यमा च्याउ छ, यमा तुसा छ।
ओहो है, कस्तो भयो त दिन?
तुसा होस्, ढोकाइ होस्, गाइसो खानेमा सम्पर्क गर्नुहोला। च्याउ छ, पिले च्याउ भन्ने, चिप्ले च्याउ भन्ने गाइसो।
ल हिँड्नुहोस् त नि गाइसो।
अब हामी घरतिर लाग्छौँ, रात परिसक्यो।
गाइस
ऊ हाम्रो सानो मान्छेको नि गाइज
उहाँ कुचो त्यो सफा गर्ने घर अगाडि
गर्छ। ल हामी लाग्यौँ।
रात झमक्कै पर्यो। न्युरो पाइएको छ, कसलाई मनपर्छ, खाने भए सम्पर्क गर्नुहोला। अनि रात पर्यो, ढिला भयो।
यो न्युरो अब रात पर्यो, न्युरो त धेरै छ, तर हामी चाहिँ खासमा तुसा खोज्न गएको, त्यही भएर थोरै भए नि खानालाई, घरमा खानालाई भए नि लाने भनेर हामी चाहिँ थोरै बनाएको छौँ। न्युरो त धेरै पाइँदो रहेछ पाइनलाई, कति धेरै छ यहाँ रहेछ क्या, कति रहेछ तर भ्याइएन क्या, रात पर्यो। फेरि अर्कोचोटि मेसो मिलेसम्म आउला। ल खाने भए सम्पर्क गर्नुहोला। हामी घर फर्किँदैछौँ, अझै आइपुगेको छैनौँ, रात परिसक्यो। अब अझै आधी घन्टा जति लाग्छ। हामी चाहिँ जाँदैछौँ। अब घर पुगेर भिडियो एन्डिङ गरिन्छु म।